है उताबाट त सट्ट यहाँ पाइपुगेछ गाडी चिटिक्क परेको ठाउँमा। यहाँबाट चाहिँ कस्तो दामी देख्यो क्या, गजबको देख्यो। यो ठाउँमा चाहिँ बिना सँगसँगै विकास खतरा खालको राम्रो खालको दामी बन्दै रहेछ है। त्यो ठाउँमा एकदम विवाद भएको ठाउँ चाहिँ अहिले एकदमै चिटिक्क परेको छ। बाटोमा हिँड्नेलाई पनि एकदमै सहज होइन, राम्रो छ। हेलो सबैलाई welcome छ आजको भिडियोमा। आज चाहिँ म काठमाडौँको यो मुटु भन्ने ठाउँमा आइसकेको छु होइन। यो ठाउँको अवस्था हल्ली चल्ली सबै कुरा देखाउँछु। यो झ्यालबाट हेर्नुहोस् त, झ्यालबाट पारेको चिटिक्क परेको सर्लक्क परेको त्यो कुरोहरू छन् होइन। यो रुम चाहिँ अलिक अँध्यारो अँध्यारो छ क्या। मलाई चाहिँ आज हिँड्दा हिँड्दा भोक लाग्यो, भोक लागेपछि खानै पऱ्यो। त्यो मोमो खान आएको छु है, मोमोको डल्लाहरू। अब त्यो खाइसकेपछि यतातिर वरिपरि म हिँड्ने नै छु। अनि म मात्रै छुइनँ, यहाँ दुईजना छौँ। अनि हाम्रो छ्यापारो माने साथी, छ्यापारो चाहिँ देख्नै हुँदैन, साथीले सिधै हाल्छ,
रङ फेरे फेरे गर्छ,
गोदेर हुन्छ कि कसरी हुन्छ।
रङ फेर्छ।
साथीको चाहिँ छ्यापारो चाहिँ सतुरै हो होइन त?
हो।
ल है, हामी दुईजना छौँ आज। आजको भिडियो चाहिँ कस्तो हुन्छ यहाँलाई म देखाउनेछु। आज यो खाजा खाने ठाउँबाट आजको भ्लग चाहिँ सुरु हुनेवाला छ। यहाँहरू इन्जोय गर्नु होला है त। यो वरिपरि घुम्नेको ठाउँहरू म देखाउनेछु। काष्ठमण्डप छ है अहिले म। लु है, मोमोसम्म अब खाइसक्यो। खाइसकेपछि यस्तो ठाउँमा आइपुग्यो। यो चाहिँ कुन ठाउँ रे? हनुमान ढोकातिर यो है, कि यतातिर हनुमान ढोका, हनुमान ढोकातिर आइसकेर यहाँनिर चाहिँ बाटो खतरा गरी ठाउँ बन्दै रहेछ। अब यहाँबाट भने चाहिँ उता चट्ट लागेर चाहिँ छिटै जाने हो। यो ठाउँमा चाहिँ बिना सँगसँगै विकास खतरा खालको राम्रो खालको दामी बन्दै रहेछ है त्यो ठाउँमा। ल यतातिर चाहिँ एकदम चिटिक्क लाएर होइन, चट्ट परेको ठाउँ होइन। त्यही माथि बनाउँदाखेरि त झन् दामी हुनेवाला छ है। यहाँ विकास काम चाहिँ धमाधम हुँदै रहेछ। ल अहिले चाहिँ अलिक असहज भए तापनि हिँड्नलाई, पछि भने चाहिँ एकदमै राम्रो हुनेवाला छ है त। ल अब यहाँबाट चाहिँ हामी उतातिर माओवातिर जानेछौँ। ल यहाँहरूलाई म यतातिरको कुरा देखाएँ भनेदेखि अब उतातिरको देखाउने छु। यो चाहिँ बालनको एरिया है त। यो बालनको एरियामा बाबा हुँदै रहेछ। लु अब यहाँबाट चाहिँ यता विकास काम हुँदैछ भने अब यहाँबाट चाहिँ हामी यो गल्लीतिर हो। लु है, अब यस्तो चेपभित्र यो दुलोतिर अब छिरियो। अब कसरी चिन्यो, मान्छे चाहिँ पुरा भिड छ क्या, भिड। यस्तो भिडतिर पनि अब हिँड्नै पर्यो। लु है, आज म चाहिँ बसन्तपुरमा आइसकेको छु। यो ठाउँको यहाँ पुरै दामी त नभनौँ, पहिला भने चाहिँ अलिकति खस यो बनाउनको लागि चट्ट डुङ्गाहरू वरिपरि चाहिँ थुपारेको अवस्था रहेछ है त। यहाँले काठमाडौँ बसन्तपुरको यो बालेनको एरियामा म चाहिँ आइसकेको छु र यतातिरको सबै चिटिक्क थियो भने अहिले चाहिँ यो हिँड्ने ठाउँ पुरै मजाले बनाउनको लागि चाहिँ यो वरिपरि काम चाहिँ भइरहेको भन्नुपर्छ है त। ल यतातिरको चाहिँ दामी छ ठाउँ होइन। धेरै पछि म चाहिँ यो ठाउँमा आइसकेँ। धेरै समयपछि आइसक्दाखेरि यताको अवस्था चाहिँ अब ताजा भनौँ। अब यस्तो चाहिँ यहाँभित्र भने चाहिँ त्यस्तो केही रहेन रहेछ है त। ल आज म चाहिँ कतातिर जान्छु, त्यतातिरको चाहिँ सबै कुरा चाहिँ म देखाउने छु है त। यहाँभित्रको भनेको अब त्यस्तै हो, अब यति नै हो। ल है, उताबाट त सट्ट यहाँ पाइपुगेछ गाडी चिटिक्क परेको ठाउँमा। अब यहाँबाट कता जाने? ल दामी रहेछ है, दामी ठाउँमा निस्क्यो। ल अब यहाँबाट भने चाहिँ उता जाने हो। कस्तो दामी देखियो गाडी चट्ट लागेको। अनि यतातिर चाहिँ होइन पुरा भिड छ क्या। ल है, आजको यात्रा भनेको चाहिँ यतातिर यसरी हिँड्ने काम भइरहेको छ। अब यहाँदेखि खोइ के अरे भेरसिङ कता के के भन्छ, त्यहाँबाट चाहिँ भित्र छिर्नु पर्ने छ। लु है, यो चाहिँ न्यु रोडको एकदमै चर्चित ठाउँ बालनको एरिया। पहिला यो ठाउँ चाहिँ एकदम विवाद भएको ठाउँ है त। यताको व्यापारले भत्काउन नदिएर यो फुटपाथलाई हटायो के के भनेर होइन विभिन्न कुरा थियो भने अहिले चाहिँ निकै राम्रो चिटिक्क बजेको छ। यहाँ फुटपाथ हिँड्ने पनि बाटोमा एकदमै ठुलो छ, राम्रो छ होइन। होइन त पहिला एकदम विवाद भएको ठाउँ चाहिँ अहिले एकदमै चिटिक्क परेको छ। बाटोमा हिँड्नेलाई पनि एकदमै सहज होइन, राम्रो छ। लु हेर्नुहोस् त, मैले आज चाहिँ होइन यस्तो गजबको ठाउँ बालनको एरियामा आएर यस्तो दामी कुरा होइन। यो चाहिँ अहिलेको अपडेट पहिला यहाँनिर त फाइटिङ नै भएको, फाइट नै चल्यो, तर अहिले भने चाहिँ विकास भनेको यस्तो हो क्या, सुरुमा नतिजा जे जस्तो भए तापनि, सुरुमा जे जस्तो भए तापनि नतिजा चाहिँ राम्रो आएको छ, गजब नै आएको छ। अब यहाँदेखि उता गएर चाहिँ म अपडेट गराउने नै छु। हेर्नुहोस् त, काठमाडौँ भन्नु मात्रै हो कि बाटो त हिँड्नै लाग्दो छ नि, पानी परेको भए त बिजोग छ लु, बिजोग बिजोग छ। हेर्नुहोस् है, अर्को दुलोतिर म आउँदैछु। अब यता चाहिँ सबै गल्ली गल्ली होइन, दुलादुली मात्रै हुँदै चाहिँ अब यता के भन्छ, खासै म चाहिँ महाबरतिर छिरेको होइन। यहाँलाई चाहिँ मैले यतातिरको एरियातिरको दुलादुली चाहिँ देखाउँदैछु। यहाँ पनि आँखा झिमिक्क नगरिकन ठुलो ठुलो आँखा तिनिक्क तन्काएर हेर्नु होला होइन। मेरो चाहिँ एकदमै गजबको छ। लु यहाँहरूको निम्ति चाहिँ आजको म चाहिँ यतातिर बजारतिर जाँदा गरेको चाहिँ यहाँहरूलाई पक्कै पनि मजाले हेर्नु होला। लु हेर्नुहोस् है, यो चाहिँ बालेनको एरिया, न्यु रोड एरियामा सर फेरि यो साइडमा अहिले चाहिँ घुम्ने मौका पाइयो। अब यो साइडतिरबाट आइयो भने अब यहाँबाट माथि र आज चाहिँ यो एरियामा धुमधामको साथ घुम्यो त भन्नु मिलेन होइन, तर धेरै समय चाहिँ आज बिताइयो, धेरै सामानहरू पनि किनिएको छ होइन। अब त्यो पनि म तपाईँलाई देखाउँछु, सिसी क्यामेरादेखि लिएर होइन विभिन्न कुरा छ, अनेक थरी छ हौ। तपाईँहरूलाई म सबै कुरा देखाउँछु, यहाँदेखि लिएर त्यहाँदेखि लिएर त्यहाँदेखि लिएर धेरै कुरा छ। अब त्यो चाहिँ आज चाहिँ सम्भव नहोला, म एक दिन चाहिँ तपाईँहरूलाई देखाउनेछु। अब यो बसन्तपुर अघि ऊ यहाँबाट म छिरेको थिएँ होइन, अहिले चाहिँ घुमेर फेरि यतैतिर आउनु पऱ्यो होइन। यस्तो छ, यस्तो दामी ठाउँ, हरामी ठाउँ। लु यतातिर यस्तो खतरा पट्ट परेको होइन, बालेन एरिया हो, गजबको छ, कैदको छ। लु हेर्नुहोस्, आज चाहिँ मैले घुमिफिरी तपाईँले मैले गजबको देखाइरहेको छु। आहा बिस्तारै है गुरुजी, बिस्तारै गुरुजी, मेरो गुरुजी फेरि आँटिलो छ साथी, यहाँ चाहिँ माथि माथि उडाउनु पनि बेर छैन। ल यहाँबाट चाहिँ कस्तो दामी देख्यो क्या, गजबको देख्यो यो न्यु रोड एरिया। यो चाहिँ पहिला निकै फाइट परेको ठाउँ। ल फाटिहालेको त बाटो त कहाँ थियो, ओहो के हो यार, पारा त अनि एक वर्ष भला बनाएको फाटिहाल्छ। ऊ यहाँ पनि फाटेछ। ल यस्तै हो, यहाँ चाहिँ फुटपाथ थिएन पहिला, सिम्पल सानो थियो, अहिले चाहिँ बनाएको निकै गजबको छ। ल हेर्नुहोस् त होइन, आज चाहिँ मैले यहाँलाई यो फाटेछ हौ, हेर्नुहोस् त फाटेछ, यहाँ चाहिँ बाटो त फाटेछ। एक वर्ष जति भयो कि बनाएको, यो ठाउँमा निकै व्यापारी र बारेन निकै फाइट परेको ठाउँ हो। अन्तिममा त बालेन जितेर छोड्यो, पानी परेको छ है, अझै पानी पऱ्यो, अलिक हिलमी हिलमी छ। ल हेर्नुहोस् त, अब यहाँनिर हामीले सामान किनिसकेको छौँ, अब त्यहाँ चाहिँ जानुपर्ने छ। आजको हेर्नुहोस्, आजको दिन, आजको भिडियो यहाँलाई मैले निकै गजब तरिकाले कैदाले मैले देखाइरहेको छु। हेर्नुहोस् है, कता बङ्गे मुढा के को जाम हो यस्तो है। ल ल हेर्नुहोस् है, यस्तो दुलोतिर छिरेर जानुपर्ने छ। ल हेर्नुहोस् है, यस्तो दुलो यहाँबाट कस्तो चेपेको दुलो देखिने हो। आमामामामा ल रिक्सा ए बिस्तारै बिस्तारै। ल ल हेर्नुहोस् है, हामी चाहिँ बाङ्गे मुढा त्यहाँ जाँदैछौँ। गिटारको स्ट्यान्ड चाहिएको हुनाले धेरै खोजियो, निकै पाउनु निकै गाह्रो भयो। यता चाहिँ पाउँछ कि ल बाटो त यहाँभित्र पनि यहाँ चाहिँ गोलखारी आएकै रहेछ हौ। तिनपट्टि सानो बाटो, त्यही माथिको पानी परेको हिँड्यो, त्यही माथि सानो बाटो, हात तारेको बिजोगै रहेछ हौ। ल हेर्नुहोस् त, यो चाहिँ बालेनकै एरिया, यो काठमाडौँ होइन। यहाँलाई मैले यतातिर देखाउँदैछु। लु हेर्नुहोस् त, यहाँको बिजोग त्यो समय यति ठुल्ठुलो महल, बाटो हेर्नुपर्छ, के गर्नु, महल मात्रै ठुलो, बाटोको त गति त हेरौँ न, यहाँ गति त नै बिजोग छ हौ, बिजोग बिजोग छ, बिजोग छ बाटो हेर्नु त। लु हेर्नुहोस् त बाटो कतै कता बिजोग छ, बिजोग बिजोग छ। लु यति ठुल्ठुलो घरको छेउमा बाटोको हालत हेर्नुपर्छ। के के हेरेको बाटो भन्नु पनि अलि अप्ठ्यारै छ।
होइन?
बाङ्गेमुढा त यही आयो त यही हो बाङ्गेमुढा।
हो, बाङ्गे मुढे यो खै कहाँ छ बाङ्गेको मुढे चाहिँ?
यही हो यो।
खोइ यतातिर छ भने चाहिँ बाङ्गे मुढातिर।
यही हो, यी पैसा पैसा हो। यहाँ छ त ऊ।
बाङ्गे मुढा यो हो।
यही हो, यही हो, 50 रुपियाँ आएको।
ए ल, बाङ्गे मुढामा चाहिँ भत्किएको बाटो चाहिँ यस्तो धेरै।
कता यता पाउनु पर्ने हो।
खै कतातिर छैन त यता त कतै पनि। यो त बाटो त खत्तम रहेछ। छैन ल उता घुमौँ। ल यो बाटो चाहिँ एकदमै खत्तम छ माथिल्लो त। ल बाङ्गे मुढा पनि आइयो। अब हामी गाडीमा बङ्गाएर जाउँ।
कता जाने?
खै देखिएन कतै पनि, देखेको रहेछ नि त अनि। ए साथीको खै हो।
कता हो जाने उता? नचिन्ने?
खै कता हो?
बाङ्गेमुढा त यही हो।
खै छैन त्यहाँ बाङ्गे मुढामा त।
उता जाने त?
छैन होला, जाउँ होला सिधै।
कता घर?
अँ लु जहाँ चाहिँ यो बाटो त भित्रभित्र गल्ली त फाटेको मात्रै रहेछ। के साह्रो बाटो फाट्यो हो यहाँ चाहिँ, हिँड्नु पनि साह्रै अप्ठ्यारो फाटेको बाटोमा। आमा बिस्तारै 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 फेरि गिर्जीको सिधै यहाँ चाहिँ बाटो फेरि त्यस्तै। हेर्नुहोस् त, म कम्ती लोग्ने यहाँ बसिराखेको छु यसरी। लु हेर्नुहोस् त, कम्ती गाह्रो भइरहेको छ मलाई। यहाँ पछाडि बस्न पो भन्दा पछाडि टक्क बसेको छ है। हेर्नुहोस् त, कम्ती दुःखले म यहाँ भिडियो खिचिरहेको छु। तपाईँले त्यो पनि हेर्दै हेर्नु न, भ्युज मेरो 15-16 मात्रै आउँछ। अलिक मजाले हेरिदिनु है, यत्रो दुःख गरेर खिचेको भिडियो। अनि साथीले यसरी कुदाइरहेको छ, कम्ती दुःखले कुदाएको छ। लु कस्तो लाग्यो भिडियो त्यस्तै भन्नु होला। अघि यतातिर आएको होइन हामी,
यहाँ